छोरी मान्छेलाई कतै जानु छ भने मेकअप गर्नुपर्ने, अनि फेरि जहिले नि आरामले गर्छु भन्यो, जहिले नि नहुने, जहिले हतार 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 हुने। आज पनि मेरो त्यस्तै भयो। आज नि म मेकअप गरेको, यसो स्किन केयर गरेको भिडियोहरू बनाउँछु भनेर सोचिरहेको छु, जहिले त्यस्तै हुन्छ। आज पनि हामीहरू साथीको घर जान लागेछौँ, दाइको घर। अनि म चाहिँ हतार हतार नुहाएँ, अनि त्यहाँदेखि नुहाएर हल्का स्किन केयर गरेँ। के के लगाएँ, सनक्रिमहरू लगाउँदैछु अहिले चाहिँ। अनि आरामले गर्छु भनेको आज पनि ढिलो भइहाल्यो, यसैले चाहिँ मैले फटाफट गर्दैछु। आज मसँग अलिकति टाइम त थियो, तर पनि फेरि बाहिर पानी परेर मैले कपडाहरू धोएर सुकाएको थिएँ। अनि त्यहाँदेखि फेरि त्यो कपडाहरूलाई फेरि उठाएर भित्र सुकाउनु पर्ने भयो, यसैले फेरि टाइम लाउने भयो। अनि त्यही भएर मैले चाहिँ फटाफट मेकअप गरेँ। मेकअप गरेको चाहिँ भिडियो खासै हालिनँ मैले, त्यस्तो मेकअप पनि गरेको थिइनँ, हल्का सिम्पल मेकअप गरेको। बेलुकातिर जाने हो नि त, त्यही भएर खासै हेभी मेकअप गरिनँ। अनि अहिले फेरि मैले कपाल पनि सुकाएको थिइनँ, कपाल सुकाउन लाएँ। मेरो कपाल चाहिँ जापान आएपछि एकदम झरेर पातलो भएको छ, के गर्ने होला, जति स्याम्पूहरू चेन्ज गर्दा नि भएको छैन। अब यहाँकै पानीले धेरै झर्ने होला। अनि अहिले चाहिँ हामी रेडी भएर जान लाग्यौँ, नानी र म हो अहिले जान लागेको। अनि बुढालाई चाहिँ उहीँ ट्रेनमा भेट हुने भनेर नानी र म मात्रै घरबाट हिँड्यौँ। अहिले चाहिँ स्टेसन आएर कुर्दैछौँ नानी र म चाहिँ। उताबाट चाहिँ बुढा ट्रेनमा आउनुहुन्छ, हामी चाहिँ त्यही ट्रेनमा चढेर जान्छौँ। अहिले चाहिँ ट्रेनबाट पनि झरेर अब चाहिँ हामी दाइको घरतिर लाग्यौँ। अनि यहाँ चाहिँ मोमोको किमाहरू रेडी गरेर राखे रहेछ अञ्जनाले। अनि त्यहाँदेखि अञ्जनाले र मैले भएर मोमो बनाएँ। मैले मोमो पनि पाकिसक्यो। अनि अब हामी चाहिँ खान लागेको। अनि त्यता दाइ र बुढा भएर के के हेर्दै हुनुहुन्छ। अनि यहाँ मोमो रेडी भयो। नानी र म पनि यहाँ अब मोमो खानलाई रेडी भएर बसेछौँ। अहिले चाहिँ हामी चेस गरेर कोक, दाइहरूले बियर खानुभयो। मैले पनि मोमो गम गम खाएँ। मोमो खाइराखेछौँ। अस्ति पनि साथीको घर गएर खाथ्यौँ, आज पनि यहाँ आएर दाइको घर आएर खायौँ। मोमो चाहिँ एकदम मिठो थियो मोमो। हामीहरूले चाहिँ आज यही मोमो मात्रै खानाकै साटो मोमो मजाले बनाएर खायौँ, रमाइलो गऱ्यौँ। आज चाहिँ शुक्रबार हो नि त, भोलि छुट्टी, पर्सि पनि छुट्टी, यसैले हामीहरू चाहिँ यता दाइको घर आएको। आज चाहिँ हामी यहीँ दाइको घर नै बस्छौँ। बेलुका भइसक्यो, अनि यसैले आज हामी यहीँ दाइको घर बस्छौँ, भोलितिर जान्छौँ।